हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ जस्तो हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ। साथीहरू, आजको टेक न्युज चाहिँ स्पेसल रहेको छ। आइफोन 11 को अफिसियली प्राइसहरू चाहिँ नेपालमा रिभिल भइसकेका छन् भनेपछि आजको डेटसम्मको सबैभन्दा राम्रो क्यामेरा भएको मोबाइल, त्यो पनि एकदमै राम्रो प्राइसमा कुन छ, यसको बारेमा पनि यो भिडियोमा कुरा गर्नेछौँ। Excited? Let's get started.
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
फाइनली नोकिया कम्पनीले आफ्नो नोकिया 7.2 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यसको स्पेसल चाहिँ हामीले पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 48 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। र साथीहरू, नोकिया 7.2 लाई चाहिँ एक्सक्लुजिभ सस्तो डिलमा चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। सस्तो डिलमा यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँले चाहिँ अरू डिलरबाट पर्चेस गर्नु भने यसको ओरिजिनल प्राइस चाहिँ 4 जीबीको ऱ्याम 64 जीबी स्टोरेजवाला चाहिँ 33,999 रहेको छ भनेपछि सस्तो डिलमा तपाईँले चाहिँ 23,999मा पर्चेस गर्न सक्नुहुनेछ। अनलाइन स्टोर दराजमा चाहिँ वान डेको अफर लाग्ने तयारी गरिरहेको छ, जुन चाहिँ नोभेम्बर 11 को रहेको छ भने चाहिँ कार्तिक 25 गते चाहिँ राति 12 बजेदेखि लिएर उनीहरूको अफर सुरु हुन्छ, जसमा चाहिँ दराजको भनाइअनुसार चाहिँ 80% सम्मको चाहिँ डिस्काउन्टहरू रहेका छन् र विभिन्न अफर र बम्पर अफरहरू पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, जसको लागि तपाईँहरूले चाहिँ कार्तिकको 25 गते राति 12 बजेदेखि लिएर चाहिँ सपिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ कुनै पनि चिजहरूलाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न मोबाइल, इलेक्ट्रोनिक्स या जुन पनि चिजहरू पर्चेस गर्न चाहनुहुन्छ तपाईँले दराजमा भिजिट गर्नुहोला। तपाईँले एकदमै राम्रो अफरमा चाहिँ विभिन्न चिजहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। It's just only for one day offer. Finally Oppo कम्पनीले आफ्नो ओप्पो A5s को चाहिँ प्राइसहरूलाई चाहिँ रिड्युस गरेको छ। यो मोबाइल चाहिँ एक्चुअली चाहिँ दुईवटा भेरिएन्ट्समा आउँछ, 3 GB RAM 32 GB storage र 3 GB RAM 64 GB स्टोरेजको भनेपछि उनीहरूको चाहिँ जुन स्टार्टिङ भेरिएन्ट्सको मोबाइल छ जसको प्राइस चाहिँ ओरिजिनल 17,990 थियो भने चाहिँ अहिले तपाईँहरूले यी मोबाइललाई चाहिँ 15,990मा पर्चेस गर्न सक्नुहुनेछ। जुन यिनीहरूको चाहिँ हाई भेरिएन्ट्सको रहेछ 64 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 19,990 रहेको थियो भने चाहिँ अहिले तपाईँहरूले चाहिँ 17,990मा यी मोबाइलहरूलाई अफलाइन तथा अनलाइन मार्केटबाट पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो लागि एसएसडी कार्ड किन्ने तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै सुनौलो अवसर छ। स्पेसली चाहिँ इबेमा चाहिँ यो अफर लागेका छन्, जुन चाहिँ इन्टेलको 1 टेराबाइटको एसएसडीलाई चाहिँ उनीहरूले चाहिँ 92 डलरमा बेचिरहेका छन्। यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ इबेले चाहिँ डेलिभरी गर्छ या तपाईँको साथीहरू हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई सहयोग गर्न सक्छन् भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै सुनौलो अवसर छ। तपाईँले अहिले चाहिँ इन्टेलको 1 टेराबाइटको एसएसडी कार्डलाई चाहिँ 92 डलरमा पर्चेस गर्न सक्नुहुनेछ। फाइनली एप्पल कम्पनीले आफ्नो आइफोन 11 लाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। तपाईँहरूले अहिले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुनेछ र उनीहरूको प्राइसहरू पनि अलरेडी अफिसियली रूपमा चाहिँ रिभिल भइसकेका छन्। तपाईँहरूले चाहिँ अफलाइन जुन उनीहरूको डिस्ट्रिब्युसन छ त्यहाँबाट पनि तपाईँले प्री बुकिङ गर्न सक्नुहुन्छ भनेपछि अनलाइन च्यानलहरूबाट पनि तपाईँले सजिलो तरिकाले आफ्नो लागि आइफोन 11 का जति पनि मोबाइलहरू छन् जुन तपाईँलाई मनपर्छ ती मोबाइलहरूलाई चाहिँ तपाईँले प्री बुकिङ गर्न सक्नुहुनेछ। Let's talk about the यसको प्राइसको बारेमा। आइफोन 11 64 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 1,15,000 रुपियाँ रहेको छ भनेपछि 128 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 1,25,000 रहेको छ र 256 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 1,35,000 रुपियाँ रहेको छ। यसै गरी आइफोन 11 प्रोको यदि हामीले कुरा गर्ने हो भने 64 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 1,62,000 रुपियाँ रहेको छ भनेपछि 256 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 1,86,000 रुपियाँ रहेको छ। यसै गरी आइफोन 11 प्रो जुन पावरफुल भेरिएन्ट्स रहेको छ 512 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 2,03,000 रुपियाँ रहेको छ। So let's talk about the iPhone 11 Pro Max, जुन चाहिँ आइफोन 11 को सबैभन्दा पावरफुल मोबाइल रहेको छ। 64 जीबी स्टोरेजवाला भेरिएन्ट्सको प्राइस चाहिँ 1,78,000 रुपियाँ रहेको छ भनेपछि 256 जीबी स्टोरेजवाला भेरिएन्ट्सको प्राइस चाहिँ 2,02,000 रुपियाँ रहेको छ। र आइफोन 11 को सबैभन्दा पावरफुल मोबाइल जुन चाहिँ आइफोन 11 प्रो म्याक्स 512 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 2,34,000 रुपियाँ रहेको छ। र साथीहरू, यी सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेका छन्। डेफिनेटली सायद तपाईँहरूले चाहिँ अफलाइन मार्केटमा योभन्दा पनि केही तलमाथि चाहिँ देख्न सकिने सम्भावना रहेको छ, तर यी सम्पूर्ण प्राइसहरू एमआरपीमा रहेका छन्। अनलाइन मार्केटमा तपाईँहरूले चाहिँ यी प्राइसमा चाहिँ आइफोन चाहिँ तपाईँको लागि बुक गर्न सक्नुहुनेछ। र नेपालमा तपाईँहरूले चाहिँ 22 नोभेम्बरबाट चाहिँ आइफोन 11 का सम्पूर्ण प्रडक्टहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। डिप फेकको बारेमा तपाईँहरूलाई थाहा नै छ होला। स्पेसली चाहिँ फेक फोटोहरू जुन चाहिँ माथिको टाउको कसैहरूको हुन्छ, शरीर कसैहरूको हुन्छ, विभिन्न चाहिँ फोटोहरू एडिट गरेर चाहिँ इन्टरनेटमा तपाईँहरूले विभिन्न फोटोहरू त देख्नु नै होला। स्पेसल चाहिँ जुन सेलिब्रेटीहरूको हुन्छ उनीहरूको फोटोहरू भयो, नेताको फोटो, विभिन्न फोटो देख्नुभएको होला। हामीले चाहिँ अहिले चाहिँ छुट्याउन नै गाह्रो भइरहेको छ कि कुन चाहिँ ओरिजिनल फोटो र कुन चाहिँ डुप्लिकेट हो। जुन चाहिँ हामीले चाहिँ डिप फेक भनिन्छ, डिप फेकमा चाहिँ यति गाह्रो हुन्छ कि छुट्याउन लागि चाहिँ you know very well. र साथीहरू, त्यसको लागि चाहिँ एडोबले चाहिँ अर्को एउटा एप्लिकेसनलाई लिएर आएको छ, जुन चाहिँ AI about face. AI about face चाहिँ एउटा एआई इन्टेलिजेन्ट सफ्टवेयर हो जसले चाहिँ एक्ज्याक्टली र एकदमै सजिलो तरिकाले चाहिँ तपाईँलाई भन्ने छ कि यो फोटोलाई चाहिँ एडिट गरेको हो या होइन, र त्यसले चाहिँ यहाँसम्म गर्छ कि त्यो फोटोलाई अन्डु पनि गर्नेछ। यदि त्यहाँ कुनै पनि चेन्जेस भएको छ भने चाहिँ त्यो फोटोलाई अन्डु पनि गर्नेछ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। आजभोलि चाहिँ इन्टरनेटमा, फेसबुकमा यस्ता यस्ता फोटोहरू आउँछ जुन चाहिँ हामीले चाहिँ विश्वास गर्नै सकिँदैन कि यो रियलमा हो या होइन, छुट्याउनै गाह्रो भएको खण्डमा चाहिँ अहिले चाहिँ एडोब कम्पनीले अबाउट फेस नामको चाहिँ एउटा एप्लिकेसन लिएर आएको छ। तपाईँहरूलाई यो एप्लिकेसनको बारेमा के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। सबैभन्दा राम्रो क्यामेरा चाहिँ कुन मोबाइलको रहेको छ भन्ने चाहिँ हामी चाहिँ डेक्सो मार्कमा हेर्छौँ र डेक्सो मार्कले चाहिँ सधैँ चाहिँ क्यामेराको बारेमा चाहिँ विभिन्न रिभ्यूहरू र उनीहरूको चाहिँ ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्क नम्बरहरू चाहिँ दिइरहेको हुन्छ। भनेपछि अहिले चाहिँ एउटा चाहिँ आइफोन 11 प्रो म्याक्सको ऱ्याङ्किङ पनि आएको छ। हुन त साथीहरू, हामी चाहिँ विभिन्न रिभ्यूहरू हेरेका थियौँ। विभिन्न रिभ्यूहरूलाई हेर्दाखेरि अरू चाहिँ न्युजहरूलाई चाहिँ पढ्दाखेरि चाहिँ आइफोन 11 प्रो म्याक्सको क्यामेरा चाहिँ एकदमै राम्रो छ, त्यसको भिडियो त्यसको फोटो एकदमै राम्रो छ भन्ने चाहिँ न्युजहरू आएको छ। भनेपछि डेक्सो मार्कमा चाहिँ यसको चाहिँ जुन रिजल्टहरू चाहिँ त्यति राम्रो चाहिँ आएको छैन। डेक्सो मार्कले चाहिँ 117 मार्क्स मात्र दिएको छ भनेपछि यो चाहिँ सामसुङको या हुवावेको भन्दा पनि तल छ। I don't know exactly what is the issues होइन, भएको चाहिँ के हो कस्तो मलाई पनि थाहा भएन। यदि तपाईँहरूसँग चाहिँ आइफोन 11 प्रो म्याक्स चाहिँ युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई डेफिनेटली कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला कि तपाईँलाई के कस्तो लाग्यो भन्ने बारेमा। र आजको डेटसम्मको सबैभन्दा राम्रो क्यामेरा भएको चाहिँ फोन भनेको चाहिँ हामीले चाहिँ मी नोट 10लाई पनि भन्न सकिन्छ। यसको साथसाथ चाहिँ हुवावे कम्पनीको मेट 30 प्रो त रहेको छ। हुवावे कम्पनीको मेट 30 प्रो र मी नोट 10को चाहिँ जुन क्यामेरा छ एकदमै राम्रो रहेको छ। उनीहरूले चाहिँ 121 नम्बर चाहिँ हासिल गरेका छन्। भनेपछि आजको डेटसम्मको वान अफ the best चाहिँ क्यामेरा भएको फोन चाहिँ मी नोट 10 रहेको छ। पोको F2 को बारेमा चाहिँ विभिन्न लिक्स र रुमरहरू चाहिँ बाहिर आइरहेको छ। स्पेसली चाहिँ सोसल मिडियाहरूमा चाहिँ पोको F2 को बारेमा त यति धेरै फोटोहरू आएको छ, यति धेरै रुमर्स आएको छ कि स्न्यापड्रागन यो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ, यस्तो हुन्छ, हेर्दाखेरि चाहिँ रेडमी K20 जस्तो हुन्छ, रेडमी K30 जस्तो हुन्छ, this and that भनेर चाहिँ विभिन्न लिक्सहरू चाहिँ बाहिर आएको छ। भने चाहिँ अहिले चाहिँ एउटा चाहिँ जुन पछाडिको कभर पनि बाहिर आएको छ। भने चाहिँ मोस्ट प्रपरली हामीले चाहिँ छिटै नै पोको F2लाई चाहिँ देख्न सक्नेछौँ। एक्ज्याक्टली हामीसँग पनि त्यस्तो थाहा त छैन होइन, सम्पूर्ण कुरो चाहिँ लिक्स र रुमरहरूको हो कि पोको F1 चाहिँ छिटै नै आउने तयारी गरिरहेको छ। मोस्ट प्रब्लली यो चाहिँ रेडमी K20 pro जस्तै हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ बाहिर आएका छन्। लेट्स चाहिँ हेरौँ अब चाहिँ Xiaomi कम्पनीले आफ्नो पोको F2लाई चाहिँ लिएर आउँछ या आउँदैन, यो त केही दिन या केही महिनामा चाहिँ हामीले देख्ने नै छौँ। सायद हामीले छिटै नै हुवावे कम्पनीका मोबाइलहरूमा चाहिँ गुगल एप्लिकेसनहरूलाई देख्न सक्नेछौँ। युएसए गभर्मेन्टले चाहिँ जुनै पनि कम्पनीहरूले चाहिँ हुवावेसँग चाहिँ काम गर्न चाहन्छन् उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ अलाउ गर्ने चाहिँ तयारी गरिरहेका छन्। हुन साथीहरू, यस्तो पनि न्युज आएको छ कि हुवावेले भनेको छ कि अबको केही समयपछि हामी चाहिँ गुगल जुन एप्लिकेसन छ या चाहिँ युएसए बिना पनि हामी चाहिँ आफ्नो सर्भाइभ गर्न सक्छौँ, युएसए बिना पनि हामीले आफ्नो मोबाइलहरूलाई चाहिँ होइन राम्रो तरिकाले बेच्न सक्छौँ, आफ्नो प्रडक्टहरूलाई चाहिँ हामीले एकदम राम्रो कभर गर्न सक्छौँ भन्ने विभिन्न न्युजहरू त आएका छन्। Let's see अबको केही दिनमा चाहिँ हामीले हेर्नेछौँ कि हुवावे कम्पनीमा चाहिँ हामीले कुन कुन एप्लिकेसनहरूलाई देख्न सक्छौँ या हुवावे कम्पनीसँग चाहिँ कुन कुन अमेरिकन कम्पनीहरूले डिल गर्न गइरहेका छन्। संसारकै पहिलो 108 मेगापिक्सलवाला क्यामेरा जुन चाहिँ CC9 pro चाहिँ थियो, जुन चाहिँ चाइनामा उनीहरूले नोभेम्बर 5 मा लन्च गरेका थिए भनेपछि यसको साथसाथ चाहिँ उनीहरूले ग्लोबल रूपमा चाहिँ मी नोट 10 को नामबाट उनीहरूले चाहिँ यसलाई चाहिँ लन्च गरेका छन्। तर प्राइसमा चाहिँ मलाई चाहिँ धेरै नै डिफ्रेन्ट लाग्यो। जुन चाहिँ CC9 प्रोको प्राइस चाहिँ त्यति धेरै मात्रामा थिएन, जस्तो अलमोस्ट चाहिँ चाइनिज मुद्रा अनुसार 700 चाइनिज मुद्रा थियो भनेपछि यसलाई चाहिँ अब उनीहरूले चाहिँ मी नोट 10 भनेर चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरूले इन्ट्रोडक्सन गरेका छन्। यो पनि दुईवटा मोबाइल आएको छ, मी नोट 10 र मी नोट 10 प्रो, जसमा चाहिँ हामीले चाहिँ 6 जिबीको ऱ्याम र 8 जिबीको ऱ्यामको डिफ्रेन्स देख्न सक्नेछौँ। र यिनीहरूको चाहिँ कन्फिगरेसनहरू हेर्ने हो भने चाहिँ मलाई चाहिँ खासै त्यस्तो डिफ्रेन्स चाहिँ लागेन, सबै कन्फिगरेसनहरू चाहिँ सेम छ, design model A to Z same छ। तर चाहिँ प्राइस चाहिँ मलाई चाहिँ हल्का चाहिँ ज्यादा लाग्यो जुन चाहिँ मी नोट 10 को थियो। एक्ज्याक्टली I don't know जब अब यो साउथ एसियन मार्केटमा चाहिँ लन्च हुन्छ त्यसमा चाहिँ अब कति प्राइसमा लन्च हुन्छ या कुन नामबाट उनीहरूले लन्च गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। उनीहरूले चाहिँ अहिले चाहिँ युरोपमा चाहिँ लन्च गरिसकेका छन्, जसमा चाहिँ हामीले चाहिँ 6 जिबीको ऱ्याम 128 जिबी स्टोरेजवाला मोबाइललाई चाहिँ 549 युरोमा चाहिँ उनीहरूले लन्च गरेका छन्। यदि हामीले यिनीहरूलाई नेपालमै कन्भर्ट गर्ने हो भने अलमोस्ट 70,000 रुपियाँ पर्न जान्छ भने चाहिँ उनीहरूको चाहिँ मी नोट 10 प्रो जुन रहेको छ त्यसमा चाहिँ 8 जिबीको ऱ्याम 256 जिबीको यसको स्टोरेज रहेको छ। यसलाई चाहिँ 649 युरोमा चाहिँ बेचिरहेका छन्। भने चाहिँ प्लस माइनस गर्ने हो भने नेपालमा यदि हामीले कन्भर्ट गर्ने हो भने युरोमा चाहिँ युरोलाई चाहिँ 81,000 भन्दा चाहिँ बढी हुन्छ। सो यसको प्राइस चाहिँ यति रहेको छ। यदि हामीले चाहिँ 69 प्रोलाई हेर्ने नै हो भने त्यसको प्राइस चाहिँ केही कम रहेको छ, त्यसले अलमोस्ट चाहिँ 50 टु 60 केसम्म नेपालमा पर्न पनि। Let's see अब चाहिँ उनीहरूले चाहिँ कुन चाहिँ या कुन भेरिएन्स गरेर चाहिँ उनीहरूले लन्च गर्छन् साउथ एसियामा। But one of the best mobile रहेको छ मी नोट 10 चाहिँ। अब संसारकै पहिलो 108 मेगापिक्सलको क्यामेरा रहेको छ र कम्पनीको भनाइअनुसार अप टु 50x को यसमा जुम रहेको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक्नो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.